नमस्कार, यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले हिजो नयाँ दिल्लीमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। पश्चिम बंगालका शहरी विकास तथा नगरपालिका मामिला मन्त्री अग्निमित्र पलले हिजो राज्यको आगामी मनसूनको तयारीको समीक्षा गर्न उच्चस्तरीय बैठक आयोजना गर्नुभयो। पश्चिम बंगाल विधानसभामा विपक्षको नेतालाई मान्यता दिने सन्दर्भमा विवाद लगातार गहिरिँदै गइरहेको छ। पश्चिम एसियामा जारी युद्धले अब पश्चिम बंगालको स्वास्थ्य सेवा प्रणालीलाई पनि असर गर्न थालेको छ। सरकारी निर्देश अनुसार हिजोदेखि खरसाङ नगरपालिकाको प्रशासनिक अभिभारा खरसाङ महकुमा अधिकारीले लिनुभएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले हिजो नयाँ दिल्लीमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि रक्षा मन्त्री राजनाथ सिंहसँग भेट गर्नुभयो। राष्ट्रपति कार्यालयले सामाजिक सञ्जालमा साझा गरेको तस्विरहरू अनुसार शुभेन्दु अधिकारी राष्ट्रपति भवनमा राष्ट्रपति मुर्मुसँग भेट्नु भएको छ। उपराष्ट्रपति कार्यालयले सामाजिक सञ्जालमा जारी गरेको तस्विरहरूमा मुख्यमन्त्री शुभेन्दु अधिकारीले उपराष्ट्रपति भवनमा उपराष्ट्रपति राधाकृष्णनसँग भेट गर्नुभयो। भेटको क्रममा उपराष्ट्रपतिले पश्चिम बंगाललाई शान्ति र समृद्धिको बाटोमा डोर्याउन र विकसित बंगाल र विकसित भारतको दृष्टिकोण साकार पार्न मुख्यमन्त्रीको प्रयासको लागि शुभकामना व्यक्त गर्नुभयो। सामाजिक सञ्जालमा तस्विरहरू साझा गर्नुहुँदै रक्षा मन्त्रीले हिजो नयाँ दिल्लीमा मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग भेटको उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसित उहाँको आवासमा भेट गर्नुभयो। यो भेट राज्यको आगामी मन्त्रीमण्डल विस्तार अनि राजनैतिक स्थितिमा चर्चाका लागि खुबै महत्वपूर्ण मानिएको छ। यो भेट अवधि दुई नेताहरूबीच राज्यको क्याबिनेट विस्तारलाई लिएर अन्तिम मोहर लगाउनेमा चर्चा भयो। पश्चिम बंगालका शहरी विकास तथा नगरपालिका मामिला मन्त्री अग्निमित्र पलले हिजो राज्यको आगामी मनसूनको तयारीको समीक्षा गर्न उच्च स्तरीय बैठक आयोजना गर्नुभयो। बैठकको क्रममा विभिन्न नगरपालिकाका निकाय तथा निगम वरिष्ठ अधिकारीहरूसँग बाढी र पानी जम्नबाट रोक्ने उपायहरूबारे छलफल गरियो। बैठकमा शहरी विकास तथा नगरपालिका मामिला विभागका अतिरिक्त मुख्य सचिव खलिल अहमद, कोलकाता नगरपालिका आयुक्त स्मिता पाण्डे र राज्यभरिका नगरपालिकाका निकायका वरिष्ठ अधिकारीहरू उपस्थित थिए। धेरै अधिकारीहरू भिडियो कन्फरेन्सिङ मार्फत बैठकमा सामेल भएका थिए। बैठकपछि मन्त्रीले राज्यमा बाढी जस्तो अवस्था दोहोरिने छैन भनेर सुनिश्चित गर्न तत्काल कदम चालिने बताउनुभयो। उहाँले नाला र ढल निकासको सफाई र खोलाहरूको सरसफाईको काम युद्ध स्तरमा गरिने घोषणा गर्नुभयो। मन्त्रीका अनुसार अघिल्लो तृणमूल कंग्रेस सरकारको कार्यकालमा धेरै आधारभूत मुद्दाहरूलाई बेवास्ता गरिएको थियो। जनताले पानी जम्न र यससँग सम्बन्धित रोगहरूको कठिनाईको सामना गर्नु नपरोस् भनेर यी समस्याहरूलाई समाधान गर्ने प्रयासहरू अहिले नै भइरहेको छ। उहाँले भन्नुभयो, उत्तर र दक्षिण बंगाल दुवैमा विशेष सावधानीका उपायहरू लागू गरिनेछ। मन्त्रीले जोड़ दिनुभयो, उत्तर बंगालका पहाड़ी जिल्लाहरूमा बाढी जस्तो अवस्था रोक्नु सरकारको लागि विशेष प्राथमिकता हुनेछ, किनकि विगत केही वर्षदेखि भारी वर्षा र पहिरोको कारण यी क्षेत्रहरूले निरन्तर कठिनाईहरू सामना गरिरहनु परेको छ। पश्चिम बंगाल विधानसभामा विपक्षको नेतालाई मान्यता दिने सन्दर्भमा विवाद लगातार गहिरिँदै गइरहेको छ। निर्धारित समय बितिसकेपछि पनि विपक्षका नेताको कोठामा लगाइएको नखोलिएपछि तृणमूल कंग्रेसका विधायकहरूले विधानसभा परिसरमा धरना प्रदर्शन शुरू गरे। तृणमूलका 18 जना विधायकहरू विधानसभाभित्र विपक्षका नेताको बन्द कोठा सामु धरनामा बसे। तृणमूल कंग्रेसले पहिला नै चेतावनी दिएको थियो, यदि शोभनदेव चट्टोपाध्यायलाई औपचारिक रूपमा विपक्षका नेता मान्यता दिएर उनको कोठा खोलिएन भने पार्टीले विरोध प्रदर्शन गर्नेछ। पश्चिम एसियामा जारी युद्धले अब पश्चिम बंगालको स्वास्थ्य सेवा प्रणालीलाई पनि असर गर्न थालेको छ। राज्य स्वास्थ्य विभागले अस्पतालहरूमा धेरै आवश्यक औषधिहरू, स्लाइन सहित चिकित्सा उपभोग वस्तुहरूको सम्भावित अभावको बारेमा एक सर्कुलर चेतावनी जारी गरेको छ। स्वास्थ्य विभागका अधिकारीहरूले अन्तर्राष्ट्रिय बजारमा निर्भर औषधि, रासायनिक सामग्री, चिकित्सा उपभोग्य वस्तुहरू र प्याकेजिङ सामग्रीहरूको आपूर्तिमा अवरोधका कारण यो अवस्था उत्पन्न भएको बताएको छ। विभागले सबै सरकारी अस्पतालहरू र जिल्ला स्वास्थ्य अधिकारीहरूलाई सूचीबद्ध नभएको श्रेणी अन्तर्गत प्रभावित वस्तुहरू खरिद गर्न निर्देशन दिएको छ। सर्कुलर अनुसार प्यारासिटामोल ट्याब्लेट, 100 ml को saline, pantoprazole tablet, oral rehydration solution, metformin tablet, टेल्मिसार्टन ट्याब्लेट र डिस्पोजेबल सिरिन्जहरूको आपूर्ति प्रभावित बनेको छ। विज्ञहरू अनुसार पश्चिम एसियामा युद्धले माल ढुवानी लगायत र इन्धनको मूल्यमा तीव्र वृद्धि गरेको छ, जसले गर्दा नियमित आपूर्ति कायम राख्न गाह्रो भएको छ। यसबाहेक हर्मुजको जलडमरूबाट माल परिवहन प्रभावित भएको स्थितिलाई झनै बिग्रेको छ। यो समुद्री मार्ग विश्वव्यापी व्यापारको लागि अत्यन्त महत्वपूर्ण मानिन्छ। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। मेदिनीपुर बजारको एक ब्याङ्कको छेउमा आयोजित चियाको एकत्रीकरण कार्यक्रममा राज्यका मन्त्री दिलीप घोषले भाग लिनुभयो। यस अवधि उहाँले स्थानीय मानिसहरू तथा पार्टी कार्यकर्ताहरूसित बातचीत गर्नुभयो। बातचीतको क्रममा उहाँले क्षेत्रको राजनैतिक एवं प्रशासनिक स्थितिमाथि आफ्नो कुरा राख्नुभयो। मन्त्रीले भन्नुभयो, उहाँ यस स्थानमा पहिला पनि आइसकेका छन् र यहाँ बसेर चिया पनि पिसकेका छन्। उहाँले भन्नुभयो, यी मानिसहरू पहिला पनि थिए र आज पनि छन्। फरक यति मात्र छ कि अब मेरो जिम्मेवारी बढेको छ, साथै पदोन्नति पनि भएको छ। उहाँले अझ भन्नुभयो, सरकारमाथि अब विकास कार्यहरूको ठूलो जिम्मेवारी आइलागेको छ। जनतासम्म प्रशासनिक कामकाजको जानकारी पुर्याइँदैछ। श्री दिलीप घोषले दावी गर्नुभयो, राज्यमा विकास कार्यहरूको सुरुवात भइसकेको छ, तथापि वित्तीय समस्याहरू यथावत छ। उहाँले आरोप लगाउनुभयो, पछिल्लो सरकारले केही आर्थिक खाल्डो छोडिदिएको छ, जसलाई भर्न आवश्यक छ। सरकारी निर्देश अनुसार हिजोदेखि खरसाङ नगरपालिकाको प्रशासनिक अभिभार खरसाङ महकुमा अधिकारीले लिनुभएको छ। पश्चिम बंगाल विधानसभा चुनावमा भारतीय जनता पार्टीको जीत भएसँगै पहाड़का तीनवटा नगरपालिकाहरूमा नियुक्त प्रशासकहरूलाई हटाएर नगरपालिकाको जिम्मा महकुमा शासकहरूलाई दिइएको थियो। यस क्रममा हिजो खरसाङ नगरपालिकाको जिम्मेवारी खरसाङ महकुमा शासक आईएएस प्रिया यादवले लिनुभएको छ। खरसाङ नगरपालिकाको पूर्व चेयरम्यान ब्रिगेन गुरुङले आजसम्मको आय व्यय सम्बन्धित दस्तावेजहरू पनि आधिकारिक रूपमा हस्ताक्षर गरेर महकुमा शासकलाई सुम्पिनु भएको छ। पूर्व चेयरम्यान ब्रिगेन गुरुङले पहाड़का तीनवटा नगरपालिका कालेबुङ, मिरिक र खरसाङमा 2022 सालमा पश्चिम बंगालका राज्यपालद्वारा हस्ताक्षरित सरकारी निर्देश अनुसार विगतका अध्यक्ष र उपाध्यक्षहरूलाई नै प्रशासनिक अभिभार दिएर राखिएको कुरा बताउनु भएको थियो। वर्तमान पश्चिम बंगाल सरकारले अब नगरपालिका चुनाव गराउने भएको बताउनुभयो। उहाँले हिजो 22 मे 2026 देखि खरसाङ नगरपालिकाको सबै हर हिसाब गरेर महकुमा शासक आईएएस प्रिया यादवलाई सुम्पेको पनि बताउनु भएको छ। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ 27 मईको दिन मिरिक जानुहुने भएको छ। विधानसभा चुनावमा भाजपासित गठबन्धनमा रहेको दल गोजमुमोले चुनाव परिणामपछि संगठन विस्तारलाई विशेष प्राथमिकता दिँदै आएको छ। उक्त दिन मिरिकको व्यवसायी भवनमा एक सभाको आयोजना गरिनेछ, जसलाई मोर्चा अध्यक्षले सम्बोधन गर्ने भनिएको छ। हिजो मिरिकको पार्टी कार्यालयमा एक प्रेस भेलाको आयोजन गर्दै गोर्खा जनमुक्ति युवा मोर्चाका संयोजक योगेश गोलेले गुरुङको आगमनबारे जानकारी दिनुभएको छ। उहाँले गत विधानसभामा भाजपा उम्मेद्वार सोनाम लामालाई विपुल मतदान गरी विजय बनाएकोमा मोर्चा अध्यक्षले मतदाताहरूप्रति कृतज्ञता प्रकट गर्नुहुनेछ। यसका साथै पार्टीको आगामी रणनीतिबारे पनि चर्चा हुन सक्ने बताइएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले हिजो नयाँ दिल्लीमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीसँग भेट गर्नुभयो। पश्चिम बंगालका शहरी विकास तथा नगरपालिका मामिला मन्त्री अग्निमित्र पलले हिजो राज्यको आगामी मनसुनको तयारीको समीक्षा गर्न उच्च स्तरीय बैठक आयोजना गर्नुभयो। पश्चिम बंगाल विधानसभामा विपक्षको नेतालाई मान्यता दिने सन्दर्भमा विवाद लगातार गहिरिँदै गइरहेको छ। पश्चिम एसियामा जारी युद्धले अब पश्चिम बंगालको स्वास्थ्य सेवा प्रणालीलाई पनि असर गर्न थालेको छ अनि सरकारी निर्देश अनुसार हिजोदेखि खरसाङ नगरपालिकाको प्रशासनिक अभिभार खरसाङ महकुमा अधिकारीले लिनुभएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।